करुणा। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ पडकास्ट गुलाबी संवाद।
नमस्ते, म सबिता। यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बारेमा छलफल गर्ने यस पडकास्टको आजको श्रृङ्खला थर्ड सिजनको 59 एपिसोड हो।
र आजको एपिसोडमा चाहिँ हामी विशेष गरी महिनावारीको विषयमा छलफल कुराकानी गर्दैछौँ। हामीसँग आज गुलाबी संवाद गर्नको लागि हुनुहुन्छ नबिना ज्ञवाली, जो चाहिँ एक दृष्टिविहीन महिला हुनुहुन्छ भने उहाँ चाहिँ टिकटिक बाइट्स नामक रेस्टुरेन्ट पनि सञ्चालन गर्दै आउनुभएको छ भने साथ नामक एनजिओमा चाहिँ उहाँ संस्थापक अध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले सामाजिक अभियन्ताका रूपमा चाहिँ चिनाउन चाहन्छौँ। स्वागत छ नबिनाजी पडकास्ट गुलाबी संवादमा।
हजुर धन्यवाद अनि नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छ।
हजुर हजुर, एकदमै ठिक छ।
हजुरहरूलाई?
ठिक छ हाम्रो पनि।
आज करुणा हामी नबिनाजीसँग उहाँको महिनावारीको यात्रा चाहिँ उहाँ पहिलोपटक महिनावारी अथवा महिनावारी थाहा पाएदेखि अहिलेसम्मको यात्रा कस्तो रह्यो भनेर चाहिँ कुराकानी गर्नेछौँ र उहाँसँग गरेको यो उहाँको टिनेजको कुरा चाहिँ अझ हामीले विस्तृतमा चाहिँ हाम्रो युट्युब च्यानल गुलाबी संवादमा पुरा एपिसोड प्रसारण गर्नेछौँ, हाम्रो भिडियो पडकास्टमा प्रसारण गर्नेछौँ।
भिडियो पडकास्टको रूपमा।
हाम्रो अडियन्सलाई त्यो हेर्नको लागि पनि आग्रह गर्छौँ।
र हामीले अघि पनि सविताले भनिसक्नुभयो होइन, आज चाहिँ हामीले तपाईँको महिनावारीको अनुभवको बारेमा कुराकानी गर्दैछौँ। सुरुमा महिनावारी प्रक्रियाको बारेमा भनौँ न, विशेष गरी कहिले थाहा पाउनुभयो, कहिले सुन्नुभयो यो महिनावारी पनि हुन्छन् रे भनेर चाहिँ?
सुन्न त अब एकदमै सानैदेखि, किनभने अब ब्राह्मण कल्चरमा हुर्केको हुनाले अब महिनावारी हुँदाखेरि चाहिँ मम्मीहरू भित्र नछिर्ने भान्सा कोठामा होइन, अनि त्यसपछि सकेसम्म चाहिँ दाजुभाइ बुवाहरूलाई नछुने त्यस्तो भएको भएर सुनेको चाहिँ एकदमै।
हजुर।
तर यो हुन्छ चाहिँ कसरी, यो भनेको चाहिँ के हो होइन। अनि महिनावारी हुँदाखेरि चाहिँ अब कतिजनाले चाहिँ भनौँ न यो ठ्याक्कै बुझाएर नभन्ने क्या, खै के यति वर्ष भयो भने चाहिँ हुन्छ, अब उसको पनि हुने बेला भयो भन्ने, तर के चाहिँ हुने कसरी भनेर चाहिँ म आफै नहुँदासम्म चाहिँ ठ्याक्कै चाहिँ थाहा थिएन कि मलाई।
खुलेर पनि नभनिदिने।
खुलेर नभनिदिने। अब मलाई अचम्म चाहिँ के लाग्थ्यो भन्दाखेरि अब पहिला हाम्रो मम्मीहरूको पालामा हजुरआमाहरू चाहिँ अब जस्तो अरू बेला जस्तो भनौँ न त्यो इनरहरू युज नगर्ने, अन्डरवेयर त्यस्तो टाइपको, अनि पिरियड हुँदा चाहिँ उहाँहरूले युज गर्ने कि भनिसकेपछि चाहिँ मलाई के लाग्थ्यो भने हामीले चाहिँ सानैबाट युज गरियो नि त, ए अब यो लगाउन थालेपछि चाहिँ पिरियड हुन्छ कि क्या हो टाइपको, त्यो एकदमै अर्कै खालको, त्यो थाहा नै थिएन साँच्चीकै भन्दा।
तपाईँ कति वर्ष हुँदाखेरि चाहिँ पिरियड हुनुभयो?
म चाहिँ 13 वर्षको हुँदाखेरि चाहिँ भएँ, तर मलाई चाहिँ त्यो थाहा नै भएन क्या खासमा। म आफै पिरियड भइसकेपछि पनि त्यति बेला चाहिँ म 5 क्लासमा पढ्थेँ। अनि त्यसपछि स्कुलमा साथीहरूसँग मजाले खाजासाजाहरू त खाएँ, अनि जति बेला पनि त्यो ब्लड निस्किरहेको होइन, अनि मलाई चाहिँ ल कस्तो भयो यो त, मतलब हामीले पिसाब फेर्दाखेरि त यस्तो खालको त हुँदैन, आफूलाई थाहा भएर हुने के चाहिँ भइरहेछ भने, तर मैले कसैलाई सेयरै गरिनँ कि। अनि एकैछिनपछि चाहिँ साँच्चीकै मलाई वासरुम जान मन लागेर वासरुम गएर निस्केपछि अनि म पछि अर्को साथी जाँदा ओइ हेर्न को चाहिँ नसुनी भएको रहेछ, पुरै ब्लड नै ब्लड छ भने कि, अनि मलाई डाउट लाग्यो कि ला कति त्यो म त होइन भनेर, तर मैले उसलाई नै सोध्न सकिनँ होइन।
ए।
हजुर।
अनि के हुन्छ र यस्तो हुँदा भने, ऊ चाहिँ अलि मभन्दा अलिकति ठुलो भइसकेको, अनि पेट दुख्छ मेरो त खै भनेपछि मलाई एकदमै डाउट लाग्यो, तर उसलाई भन्नु मन लागेन कि ला पेट त मेरो पनि दुख्यो म घर जान्छु भनेर, अनि म घर गएँ क्या। त्यसरी चाहिँ म अचम्म तरिकाले भएको थिएँ कि।
अनि घरमा गएर जब तपाईँले मम्मीलाई भन्नुभयो, जुन आफ्नो शरीरबाट निस्केको कुरा चाहिँ पिसाब होइन अरू नै केही हो भन्ने कुरा थाहा पाएपछि अनि स्कुलबाट चाँडै घर गएर मम्मीलाई भन्दाखेरि मम्मीको रियाक्सन चाहिँ कस्तो थियो त्यो बेलामा?
हजुर। अँ अँ। पहिला त म एकदमै डराउँदै गएँ, किनभने अब पिरियड भएपछि चाहिँ केटीहरूलाई एकदमै गाह्रो हुन्छ, सम्हाल्न सकिँदैन भनेर गाउँमा के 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 कुरा भएको सुनिन्थ्यो नि त। अब चाहिँ मम्मीको रियाक्सन नै कस्तो हुन्छ भन्ने मलाई एकदमै डर थियो कि, अनि मैले चाहिँ भन्न नि सकिनँ। अनि मेरो साथीले भने, उसले भन्दै गर्दा म चाहिँ एकदमै रोएँ कि, अनि मम्मी लाउनु नि अब बर्बादै भयो भन्ने टाइपले गर्न थाल्नुभयो होइन। अनि मैले चाहिँ ला मैले त के गल्ती नै गरेछु कि टाइपको भयो कि। अनि उहाँले चाहिँ ल अब यो पिरियड भएको हो कि होइन, खै कसरी थाहा पाउने त भन्दाखेरि चाहिँ अनि हो रहेछ हो रहेछ लुगामा लाग्यो भन्ने टाइपले कुरा गरे उनीहरूले। पछाडि मेरो स्कर्टमा लागेको रहेछ। अब मैले त लुगामा छुँदा केही थाहा पाउँदैन, मलाई यो थाहा छैन कि यो ब्लड आयो भनेर, एकदम म मजाले चाहिँ थाहा नै छैन नि त। अनि मम्मीले चाहिँ ल अब यो लुगाहरू चेन्ज गरेर अर्को लगा भनेर, अनि त्यो पहिला त हाम्रोमा कपडा राख्ने चलन होइन, सरल भाषामा टालो भनिन्थ्यो, त्यो मम्मीले दिनुभयो पट्याएर, मलाई थाहा भएन नि, मैले त्यसलाई डल्लो बनाएँ कि, अब मलाई राख्ने तरिकै थाहा छैन नि त। अनि अब यसरी त कसरी राख्नु मिल्छ भन्नुभयो उहाँले होइन। मलाई त साँच्चै के गर्ने हो नै थाहा भएन। अनि बल्ल मम्मीले चाहिँ यसलाई चाहिँ हामीले पेन्टीभित्रबाट बिस्तारै लगाए जस्तै गरेर सुताएर राख भने, मैले ठ्याक्कै वर्ड नै भन्नु पऱ्यो नि त, मैले देखेको पनि छैन अरूले गरेको, अब कसरी राख्ने, उहाँहरूले राख्दिनँ नि नमिल्ने, मैले ठ्याक्क वर्ड नै भन्नु पऱ्यो कि अब त्यसरी नै राख भने पछि अनि मैले राखेर त्यसरी चाहिँ सुरु भएको थियो।
त्यही त।
त्यति बेला त ठिकै भयो, अब भाइहरूलाई नदेख्ने भनेर अरू बेला त अर्को अर्को घरमा लुकाउने चलन थियो, मलाई चाहिँ मेरै घरमा राखियो राख्न चाहिँ। तर मलाई प्रब्लम कति बेला भयो भने साँझ जब मेरो गाउँको एक दुईजना दिदीहरू आउनुभयो, उहाँहरू आएर चाहिँ मेरो मम्मीसँग रुन थाल्नुभयो, ल अब बर्बादै भयो भनेर होइन। त्यति बेलासम्म आफूलाई कन्ट्रोल गरेको मम्मीलाई पनि एकदमै गाह्रो भयो कि उहाँहरूले चाहिँ एकदमै ब्रेन वास गरिदिनु भयो कि मेरो मम्मीको, आँखा नदेख्ने मान्छे ल अब मिन्स भएपछि चाहिँ अब त माइजू मम्मीलाई चाहिँ तपाईँलाई एकदमै गाह्रो हुन्छ, अब कसरी गर्छ उसले, के गर्छ, मैले त कुरै बुझिरहेको छैन, म त भित्र छु नि त भनेपछि मम्मीले नि अनि त्यसपछि अब मम्मी पनि बल्ल रुनु भयो कि।
रुनु भएको चाहिँ किन? हजुर।
सो समाजले चाहिँ ब्रेन वास गरेर अझै मलाई झन् बिचरा बनाइदियो कि। अनि म रुममा रोइरहेको छु, उहाँहरूलाई चाहिँ अब मैले बुझेर रोएँ भन्ने भइरह होला, तर म चाहिँ पेट दुखेर रोइरहेको थिएँ कि। कस्तो अर्कै इन्सिडेन्ट त्यो थाहा नभएको भएर एकदमै गाह्रो भयो कि हामीलाई त, मलाई चाहिँ।
अलि बुझ्न थालेको अथवा यसलाई चाहिँ ल यो चाहिँ मलाई महिनैपिच्छे हुँदो रहेछ, मैले चाहिँ यसरी केयर गर्नुपर्ने रहेछ, जस्तै अघि तपाईँले भन्नुभयो नि, जस्तै प्याड पनि यसरी सुताएर चाहिँ लगाउनु पर्ने अथवा बिस्तारा लगाएर यसरी लगाउनु पर्ने, अथवा अलिकति ल है अब चाहिँ म महिनावारी भइहालेँ भने पनि मैले चाहिँ प्याड लगाइहाल्न सक्छु भन्ने त्यो खालको कन्फिडेन्स चाहिँ कसरी आयो?
म चाहिँ एकदमै कन्सियस थिएँ। मैले चाहिँ मम्मीले एकचोटि नै भनेपछि नै ल अब यो मतलब कति बेला चेन्ज गर्ने भनेर फर्स्ट एक पटकमा मात्रै थाहा भएन, एक पटकको पिरियड भन्दा पनि एकचोटि मात्रै जुन सुरुमा कपडा राखेँ नि, तर सेकेन्ड पटक राख्दासम्म मलाई लगभग थाहा भयो कि ए ल यति बेलासम्म चाहिँ अलिकति मतलब त्यो भिजिसक्दो रहेछ, यस्तो हुने रहेछ, हामीले याद गर्नुपर्ने रहेछ भनेर म चाहिँ एकदमै कन्सियस थिएँ कि, किनभने मलाई भनिदिने मान्छे कोही थिएन, अरूलाई सोधेर आफूलाई बिचरा बनाउनु भन्दा आफैले थाहा पाउनुपर्छ भन्ने भएर चाहिँ म सुरुबाट नै एकदमै कन्सियस भएँ।
हजुर। हजुर।
तर ठ्याक्कै महिना महिनामा हुन्छ भन्नेमा पनि उहाँहरूको त्यो गाउँको भाषा नै अर्कै कि अब कसैलाई लुक्छ भन्ने, त्यो भनेकै के हो मलाई थाहा छैन होइन।
हो।
भनेपछि सबैलाई रेगुलर पिरियड नहुने रहेछ सुरुमा, त्यो भन्न खोज्नु भएको रहेछ। यस्तो यस्तो कुरा चाहिँ मलाई बुझाइएन। अनि बरु साथीहरूले चाहिँ स्कुलबाट छुटेपछि भेट्न आउने नि त, अनि उनीहरूले चाहिँ अलिअलि सेयर गर्थे कि बरु नआत्यो तिमी अहिले भयो भन्दैमा अर्को महिना हुन्छ भन्ने छैन, मेरो त एक वर्षसम्म लुकेको थियो भन्दाखेरि चाहिँ ए भनेपछि सधैँ हुन्छ नै भन्ने होइन रहेछ टाइपको। अनि कसैले चाहिँ होइन होइन हाम्रो त एक महिनामै भएको थियो भन्ने, बरु मलाई अलिअलि चाहिँ स्कुलको साथीहरूले अलि सिनियर दिदीहरूले चाहिँ भन्नुभयो, त्यसरी चाहिँ थाहा भयो भन्नुपर्छ।
अहिले त धेरै कुरा थाहा भइसक्यो होइन?
हजुर।
बुटोलबाट काठमाडौँ आएर यति मजाले काम गरेर यति इम्पावर भइसक्दाखेरि चाहिँ कसरी म्यानेज गर्नुभएको छ यो महिनावारीलाई चाहिँ?
सो सुरु सुरुमा त धेरै जसो कपडा नै युज गरियो, अनि अलि पछि चाहिँ अब प्याड अलि महँगो पनि पर्ने, स्कुल जाँदा चाहिँ प्याड युज गर्ने, अनि घर आएर बस्दाखेरि राति चाहिँ कपडा युज गर्ने, प्रायः हामीहरू धेरै जसोले त्यस्तै नै गरिन्थ्यो पहिला जस्तो लाग्छ मलाई होइन। म चाहिँ एउटा प्रतिनिधि पात्र हो। अनि अलि पछि कलेज पढ्न थालेपछि चाहिँ अब काठमाडौँ आइसकेपछि ल अब चाहिँ कपडा युज नगरौँ, कहाँ कस्तो सिचुएसन हुन्छ थाहा नै हुँदैन भनेर प्याडै युज गरिन्थ्यो। तर त्यस्तो एकदम कम्फोर्टेबल फिल चाहिँ नहुने क्या मलाई चाहिँ, किन भन्दाखेरि अब ला कतै के भयो होइन, तलमाथि सर्यो कि त्यस्तो भयो कि भनेर त्यो दिमागमा त्यही कुराले गर्दा स्ट्रेस नै हुन्थ्यो कि मलाई चाहिँ। त्यो बेलामा चाहिँ एकदम खुलेर काम गर्न नि अप्ठ्यारो, किनभने मलाई फेरि एकदमै पेट पनि दुख्ने, एकदमै गाह्रो हुन्छ मलाई। पिरियड हुनुभन्दा एक हप्ता अगाडिदेखि नै मलाई चाहिँ यो थाइहरू दुख्नेदेखि लिएर होइन गाह्रो हुने, अनि त्यसपछि त्यसैमा पनि प्याड युज गर्नु परेर कुनै प्रोग्राममा जानु छ भने त मेरो आधा ध्यान चाहिँ कति बेला चेन्ज गर्नुपर्ने होला ला भन्ने जस्तो टाइपको हुन्थ्यो। अनि 5 वर्ष 6 वर्ष अगाडि चाहिँ मैले मेन्स्ट्रुअल कप युज गर्न थालेँ कि। सो त्यो युज गर्दा नि सुरुमा चाहिँ मैले मेन्स्ट्रुअल कपसँगै मैले प्याड पनि लगाउँथेँ, किनभने थाहा हुन्थेन नि त लिक भयो भने के हुन्छ भनेर।
हो।
मेरो साथीहरू त अझै नै कतिले युज गर्न जान्दिनँ भन्नुभयो कि मसँग पाउनेले, तर मलाई चाहिँ एकदमै कम्फोर्टेबल। त्यो राखेपछि चाहिँ हामीलाई त्यो ब्लड आइरहेको पनि थाहा नहुने, फिलै हुँदैन क्या। सो त्यस्तो भएपछि काम गर्न स्ट्रेस पनि नहुने। जस्तो प्याड राख्दाखेरि चाहिँ हामीलाई ब्लड झरेको चाहिँ याद हुन्थ्यो है, मलाई चाहिँ एकदमै याद हुन्छ होइन, अनि एकदमै थाहा हुने ला अब यत्रो भइसक्यो हेत्तेरिका अब चेन्ज गर्नुपर्छ होला भन्ने टाइपको। तर कप राखिसकेपछि चाहिँ त्यस्तो नभएपछि 8-10 घन्टा चाहिँ मजाले काम गर्न सक्ने, उफ्रिन नि मिल्ने, जसरी सुते नि भयो। प्याड राख्दाखेरि त हरेक चिजमा याद गर्नुपर्ने कि सुत्दाखेरि पनि, जे गर्दा नि, चेयरमा बसेर उठ्दाखेरि पनि कहाँ केही भइ पो हाल्यो कि भन्ने एकदम त्यो आदि त त्यसैमा जान्थ्यो कि होइन, त्यो भनौँ न हाम्रो टेन्सन नै त्यसमा हुने कि। अनि यो कपले गर्दा चाहिँ एकदमै सजिलो भएको छ। र अझै अहिले त मैले कप सँगसँगै पिरियड पेन्टी पनि लाउँछु कि अब, किनभने रेस्टुरेन्ट पनि रन गर्छु हेर्नु, फुड डेलिभर गर्न कहिले बाइकमा उफ्रिँदै जानुपर्छ ब्याग बोकेर होइन, कहिले कुनै प्रोग्राममा गरिरहनुपर्छ, अनि ठ्याक्कै कप भरिन्छ नि त कहिले काहीँ हल्का लिक हुन्छ।
हजुर। हजुर।
सो त्यो लिकेज हुँदा पनि किन अरूलाई थाहा दिने भनेर पिरियड पेन्टी युज गर्छु। त्यो पेन्टीभित्र आफैमा प्याड हुन्छ कि। त्यो गरिसकेपछि अब चाहिँ मलाई मेरो यदि पेट दुख्दैन थियो भने म पिरियड भएको मैले अरूलाई नभने पनि हुन्छ कि, थाहै हुँदैन होइन। त्यसरी चाहिँ मलाई अहिले चाहिँ धेरै नै कम्फोर्टेबल भएको छ अहिले पहिलाको सिचुएसन हेर्दा त।
हजुर, हुन्छ।
अहिले चाहिँ सजिलै थाहा पाउनुहुन्छ मलाई अब पिरियड भयो भनेर? यो पिरियडको ब्लड आएको हो कि अथवा अरू नै पिरियड हुनुभन्दा अगाडि आउँछ नि त, सेतो पानी बग्ने, चिपचिप लाग्ने खालको ऊहरू आउने हुन्छ नि त, त्यस्तो आएको हो भने कसरी थाहा पाउनुहुन्छ भनिदिनु न।
सो एक त मलाई चाहिँ हुन लाग्यो भनेर चाहिँ एक हप्ता अगाडिदेखि नै फिल हुन्छ। मैले भनिसकेँ स्ट्रेस हुने, भोक नलाग्ने, रिस उठ्ने, मेरो मेल फ्रेन्डहरूले पनि अब केही भयो भने तिमी पिरियड हुन लागेको हो भनिसक्नुहुन्छ क्या अहिले चाहिँ होइन।
उम्,
उहाँहरूलाई थाहा भयो अब म रिसाउन थालिसक्छु नि त, अथवा केही भयो भने। अनि ठ्याक्कै तर यही दिन भन्ने चाहिँ हुँदैन, तर 25देखि 28मा हुन्छ। मेरो चाहिँ एकदम रेगुलर नै अन टाइम नै छ अहिलेसम्म टचवुड। तर त्यही हजुरले भने जस्तो च्याप च्याप लाग्ने चाहिँ त्यो अरू पनि हुँदो रहेछ कि, पिरियड मात्रै भनेर हुँदैन रहेछ होइन। पहिला पहिला मलाई बुझाउनेहरूले के भन्नुहुन्थ्यो, अँ पिरियड हुँदाखेरि चाहिँ अलिक चिसो चिसो खालको आउँछ, अर्को पिरियड नहुँदाखेरिको चाहिँ अलिक फरक हुन्छ भन्नुहुन्थ्यो।
उम्,
तर त्यो पनि हो जस्तो लागेन कि मैले फिल गर्दै जाँदा चाहिँ।
होइन।
पहिला हाम्रो आन्टीहरूले चाहिँ मलाई त्यसरी नै भन्नुहुन्थ्यो, पछि चाहिँ त्यसरी थाहा भइहाल्छ नि। तर साँच्चीकै आँखै चिम्लिनु भयो भने चाहिँ तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ भन्छु म चाहिँ एकदमै खुलेर भन्दा होइन।
हो,
त्यस्तो हुँदा चाहिँ म के गर्छु, म घरमै छु भने त मलाई प्रब्लम छैन होइन, हो जस्तो लाग्यो भने चाहिँ पिरियड पेन्टी लगाउँछु, आनन्दले वेट गर्छु, अथवा एक दुई दिन अगाडिदेखि नै पिरियड पेन्टीहरू युज गर्न थाल्छु होइन। अनि भयो जस्तो लाग्यो नि, हो जस्तो त लाग्यो, अहिले कप युज नगरौँ, अझै एकचोटि आओस् न ब्लड अनि युज गर्छु भन्छु। तर कुनै बेला मलाई एकदमै हतार छ, त्यहाँ चाहिँ मेरो अब दिनभरि लाग्नेछ, मानौँ कुनै सुट छ कहिलेकाहीँ होइन, अथवा कहिलेकाहीँ कुनै प्रोग्राममा जानु छ भने त दिनभरि त त्यति बेलासम्म त म कप बोकेर हिँड्ने कुरा भएन, वासरुम कस्तो छ थाहा हुँदैन। अनि मेरो कोही क्लोज फ्रेन्ड अथवा कोही दिदी बहिनी मम्मीहरू कोही अगाडि हुनुहुन्छ भने मलाई कस्तो पिरियड भयो भयो जस्तो लागिरहेछ, म एउटा सानो कागजमा उ गरेर देखाउँछु हजुरलाई, हेरिदिनु है त रातो लागेको छ कि छैन भनेर नि देखाउँछु कि। त्यो चाहिँ मेरो सजिलोको लागि, त्यो गर्नै पर्छ भन्ने होइन। तर उहाँहरूले हो भनेपछि मैले सट्ट कप राखेर म आनन्दले फ्री भएर जान पाएँ कि।
हो।
त्यसको लागि चाहिँ मलाई एकदम हतार छ भने कहिले कहिले म यो बेनिफिट हो भन्छु म त मेरो होइन।
हो।
त्यसै डराएर पनि भनिदिनुहुन्छ कहिलेकाहीँ नभएको नि पर्छ। अनि कहिले कहिले चाहिँ हो भनेपछि ए ल ढुक्क भयो, अब म कप राख्छु भनेर आनन्दले पनि जान पाएँ कि।
अब यो त तपाईँको वरपर सहज तरिकाले स्वीकार गरिदिने मान्छेहरू हुँदाखेरिका अनुभवहरू भए होइन। तर कतिपय यस्ता अनुभवहरू हुन्छन् कि जस्तो चाहिँ नभइदिएको भए हुन्थ्यो। त्यस्तो कुनै दुःख लाग्दा अनुभवहरू अथवा नरमाइला लागेका क्षणहरू चाहिँ कुनै छन् महिनावारीसँग जोडिएका?
हजुर, एकदमै धेरै छन्। त्यो भन्यो भने तपाईँहरूको भिडियोमा पनि सकिँदैन होइन, तर म एकदमै मेरो मनमा एकदम पिन्च भएको नि सुनाउँछु।
हजुर,
तर त्यो सुनाउनु अगाडि यो पिरियडवाला जुन मलाई त सहज छ, मैले साथीहरूलाई सोध्न नि पाएँ, मसँग पिरियड पेन्टी पनि छ, मलाई नसोधे पनि प्रब्लम छैन, म 5-6 घन्टा त्यसमै पनि
हजुर।
एक्सेसमा हुनुहुन्छ मजाले।
गर्न सक्छु होइन। तर यदि हजुरहरू जस्तो कोही दृष्टिविहीन हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तो फिल छैन भने चाहिँ आफ्नै अर्गान हो, हामी डराउने किन होइन।
उम्,
हामीले चाहिँ त्यहाँभित्र छोएर दुईवटा औँलाले यसरी त्यो ब्लड अथवा त्यो पेन्टीमा हामीले छोयौँ भने भित्रबाट चाहिँ पिरियडको छ भने चाहिँ अलिकति च्याप च्याप टाइपको लाग्छ कि दुईवटा औँलामा।
उम्, उम्,
अनि त्यस्तो भयो भने पनि यो चाहिँ त्यो अर्को सेतो पानीवालाको चाहिँ खासै च्याप च्याप लागे पनि त्यो उति बेलै गइहाल्छ, तर यो चाहिँ अलिकति धुनै पर्ने खालको हुन्छ क्या हाम्रो हातहरू। सो त्यसरी पनि फिल गर्न चाहिँ सकिन्छ, च्याप च्याप लाग्छ अनि हल्का मैलो निस्केको हो कि जस्तो पनि फिल हुन्छ होइन।
उम्,
त्यसरी पनि आफूले ट्राई चाहिँ गर्न सक्नुहुन्छ भने।
हजुर।
र मेरो अनुभव नरमाइलो भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ तपाईँ पनि पिरियड हुनुहुन्छ र नछुने हुनुहुन्छ र भनेर म अहिले होइन कि म 11 12मा पढ्दा सोद्धाखेरि चाहिँ म एकदमै सक्ड हुन्थेँ कि, किनभने म त वुमेन हो नि त होइन, तपाईँहरूको सबै जो जोसँग जे जे अर्गान छ मसँग छ नि त, म नहुँदा चाहिँ उहाँहरू सक्ड हुनुपर्ने हो नि त होइन। म मिन्स भएँ भन्दाखेरि तपाईँ पनि भन्दाखेरि चाहिँ मलाई एकदमै नरमाइलो लाग्थ्यो कि
हो,
पनि।
तपाईँ पनि भन्दा किन के भन्न खोज्नु भएको र, मेरो चाहिँ छैन र तपाईँसँग भएको अर्गान भन्थेँ कि। म चाहिँ एकदम पहिलेबाट एउटा रेबल टाइपको हुन्छ नि होइन।
हजुर, हजुर।
अनि त्यसपछि त्यसरी चाहिँ म आन्सर दिन्थेँ। हुन त त्यसलाई मिलाएर पनि दिन सकिन्थ्यो होला, तर मलाई पिन्च भएको थियो नि त त्यति बेला, म यसरी बुझाउन सक्ने स्थितिमा थिएन नि त, उहाँहरूको नि त सोध्ने तरिका भएन नि त, तपाईँ पनि मिन्स हुने त्यो पनि के सोध्या हो जस्तो लाग्छ नि त।
उम्, अँ,
अनि किन मेरो चाहिँ के चाहिँ छैन र भन्ने टाइपले चाहिँ यस्तो कुरा हुन्थ्यो। अनि अर्को चाहिँ ऊ चाहिँ मिन्स नभएको भए एकदमै सजिलो हुन्थ्यो, मम्मीलाई चाहिँ म मिन्स नभएको भए सजिलो हुन्थ्यो, म मिन्स भएर चाहिँ मम्मीलाई एकदमै गाह्रो भयो भनेर चाहिँ गाउँलेहरूले भनिदिने के।
हजुर।
मम्मी त बरु कन्भिन्स हुनुहुन्थ्यो होला होइन मलाई देखेर, तर गाउँकोहरू आएर अब म त्यो त्यहाँ त के के बार्ने बार्ने के के चल्नु हुँदा तेस्रो दिन मात्रै घाम देख्ने के के भन्ने हुन्थ्यो नि त।
उम्, उम्,
अनि तेस्रो दिन खोलामा जाँदा अहो अब त तपाईँको आधी काम बढ्यो, यो ऊ मिन्स भइसकेपछि अब त उसलाई एकदमै बाहिर खेल्न जानै हुँदैन, भाइसँग सँगै राख्नु हुँदैन है, भाइसँग खेल्न नपठाउनु ल, अगाडिबाट पछाडिबाट आएर केटाहरूले च्याप्प समात्यो भने प्रेग्नेन्ट हुन्छ। अब म त प्रेग्नेन्ट पनि समाउँदैमा हुन्छ भन्ने टाइपको त्यो हुन्छ नि उहाँहरूको त्यो एक्जाजुरेसन क्या, एकदमै त्यो एक्जाजुरेट गर्ने नि त।
सोच।
अनि मलाई पहिला के लाग्छ थाहा छ, मलाई पहिला म त इन्डियामा केटीहरूको स्कुलमा पढेको 6 देखि 10, अनि उनीहरू पनि त्यस्तै गाउँ गाउँबाट आएको, हामीहरू सबैलाई त्यस्तो त्यस्तो टाइपको कुराहरू थाहा भएको, सबै ब्लाइन्ड गर्ल्सहरू कि।
हजुर,
हामीलाई के लाग्थ्यो भने ल हामी त केटाको टोइलेटमा मात्रै गयो भने पनि हामी प्रेग्नेन्ट हुन्छौँ भन्ने लाग्थ्यो कि, त्यस्तो थियो कि हेर्नु न।
हजुर।
त्यसरी हामीलाई अब बुझाइएन नि त कसैले। त्यसरी चाहिँ गर्दा म 10 क्लाससम्म पढ्दा साँच्चीको भन्दा मलाई राम्रोसँग राम्ररी मैले बुझेकै थिएन कि प्रेग्नेन्ट हुने कसरी, पिरियड हुँदा के चिजमा त्यो हुन्छ भनेर। किनभने हाम्रो 9 10मा चाहिँ जस्तो नेपालमा त साइन्स पढ्नु पर्थ्यो, इन्डियामा चाहिँ त्यो थिएन बाध्यता। सो मैले संस्कृत लिएर पढेँ कि, त्यही भएर मैले पिरियडको बारेमा साँच्चै भन्दा 11 पछि बुझे हो भन्दा नि हुन्छ कि मजाले रियल रूपमा चाहिँ।
उम्,
अहिले हाम्रो पडकास्ट सुन्ने धेरै अडियन्सहरू हुनुहुन्छ कि भिजुअल इम्पेयर पनि हुनुहुन्छ, हामीलाई कतिजनाले मेसेज पठाउनु भएको हुन्छ होइन।
मेसेज गर्नुभएको छ।
हजुर।
हामीले पडकास्ट सुन्यौँ, यस्तो राम्रो लाग्यो भन्नुहुन्छ होइन। उहाँहरूलाई चाहिँ जसले अहिले गुलाबी संवाद सुन्दै हुनुहुन्छ, जो भिजुअल इम्पेयर्ड हुनुहुन्छ, जो चाहिँ पिरियड हुने तयारीमा छ, 10-11 वर्ष पुग्दै हुनुहुन्छ होइन, उहाँको फ्यामिलीलाई र उहाँलाई चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ हुन त हजुरहरूको प्रोग्रामको नाम के सोचेर राख्नुभयो थाहा भएन होइन, तर मलाई यो प्रोग्रामले नै एउटा हामीलाई चाहिँ टिनेजमा लान्छ टाइपको, यो गुलाबी संवाद भनेको हाम्रो जीवनको एउटा रङ्गीन क्षण होइन, रातो गुलाबी भनेको त धेरैजनालाई मनपर्ने कलर, हाम्रो जवानी भन्ने कुरा होइन, यसलाई रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ कि।
हजुर।
सो यो पिरियड हुने कुरा पनि हाम्रो एउटा गुलाबी दिनको नै एउटा प्रोसेस हो, यसलाई चाहिँ इन्जोय नै गरौँ भन्छु म होइन।
हजुर।
तर हामीलाई जस्तो गाह्रो त अबको दिदीबहिनीहरूलाई पक्कै पनि छैन यदि उहाँहरूले यो सुन्नु भएको छ भने चाहिँ। तर मेन भनेको चाहिँ आफ्नो फ्यामिलीले चाहिँ यो कुरा चाहिँ खुलेर उहाँहरूलाई प्लिज सेयर गरिदिउँ कि, किनभने तपाईँले प्याड नै हातमा लिएर दिए पनि लाउने तरिका थाहा छैन भने त त्यो हाम्रो लागि सबैभन्दा ठुलो समस्या हो कि। त्यही भएर पहिला सुरु चाहिँ यो पिरियडको बारेमा मजाले बुझाउँ। अहिले त स्कुलमा पनि अलिक खुलेर पढाइन्छ क्यारे, तर कति कुराहरूमा पहिला पहिला हाम्रो पालामा चाहिँ अब के यो चाहिँ आफै पढ भन्नुहुन्थ्यो के सरहरूले होइन, त्यो पाठ नै पढाउनुहुन्थेन नि त। सो त्यो हेर्दाखेरि अहिलेलाई त त्यति धेरै दुःख त छैन, र पनि फ्यामिलीले चाहिँ कोही पनि पिरियड हुन थाल्यो भनेर चाहिँ यसमा पिर गर्ने, चिन्ता गर्ने त्यस्तो चाहिँ नसोचौँ। यो एउटा प्रक्रिया हो, यो स्वाभाविक प्रक्रिया हो। यो भएन भने मात्रै हामीले टेन्सन लिने हो कि बरु होइन। सो यो हुँदैछ भने चाहिँ हामी खुसी हौँ, यसलाई हामीले एकदमै रमाइलो रूपमा सेलिब्रेट गरौँ यसलाई पनि होइन, हामी पूर्ण भयौँ भनेर सोचौँ। र यो विषयमा तपाईँलाई अब मैले कुरा गर्दैछु, कतिजना पिरियड हुने तयारीमा हुनुहुन्छ, साँच्चीकै यो मेरो पिसाब चाहिँ होइन के हो के हो जस्तो लाग्छ भने सोध्नुहोस् कसैलाई, केही हुँदैन। आफ्नो घरको कोही मान्छेलाई विश्वास गर्न सकिन्छ, अथवा साथी हुन्छ हाम्रो बच्चा बेलाको साथीहरू, उहाँहरूलाई चाहिँ हामीले सोध्न सकिन्छ मलाई कस्तो पिरियड भयो जस्तो लाग्यो भनेर कुनै कागजमा देखाएर पनि, किनभने सुरुमै त उहाँहरूलाई थाहा नहुन सक्छ नि त। तर त्यसको लागि चाहिँ पिरियड नहुँदैदेखि यो कुरा गर्न थाल्नुहोस् कि तपाईँको फ्यामिलीमा होइन, म पिरियड भयो भने कसरी थाहा पाउने होला, हजुरहरूले कसरी सपोर्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यसरी पनि सोध्नु। र फ्यामिलीले पनि यो एकदमै स्वाभाविक प्रक्रिया हो भनेर अब आमा बुवा दाजुभाइले, अब जस्तो मेरो भाइ र ममा चाहिँ हामीलाई केही प्रब्लमै छैन कि अहिले मेरो मेन्स्ट्रुअल कप उस्तै पऱ्यो भने भाइले नै भाइ त्यहाँ चाहिँ मैले धोएको छु ल्याएर राख्दैन भन्यो भने राखिदिन्छ होइन। तर सबैको घरमा यस्तो छैन नि त होइन। सो जसले बुझ्नु भएको छ, सबैको घरमा आमा बुवाले बुझाएको छ भन्ने हुँदैन नि त, दाजुभाइले बुझ्नु भएको छ भने तपाईँले भए पनि दिदीबहिनीलाई बुझाउनुहोस् कि होइन। जसले बुझेको छ बुझाइदिनुहोस् र यो कुरालाई एकदमै सहज रूपमा लिनुहोस्। एकजनाले यसलाई नेगेटिभली भन्न थाल्नुभयो भने बुझ्ने मान्छेले चाहिँ यसलाई पोजिटिभ रूपमा त्यस्तो कहाँ हुन्छ र यस्तो हो भनेर चाहिँ त्यो विषयमा कुरा गर्नुहोस् भन्छु म चाहिँ।
आफ्नो अनुभव हामीसँग सेयर गरिदिनु भयो। अझै धेरै सेयर गर्न बाँकी नै छ, हामीले अघि पनि भनेको छौँ। हामी फेरि भिडियोमा अझ धेरै महिनावारी सँगसँगै चाहिँ यौन दुर्व्यवहार हिंसाका विषयमा पनि कुराकानी गर्नेछौँ।
हजुर,
आफ्नो अनुभव सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। मलाई कस्तो बच्चा बेलामा लैजानु भयो है, त्यो कुराहरू यहाँनिर आएर अड्केर बसिरहेछ होइन, फेरि म सेयर गर्ने नै छु।
हजुर,
एकदमै नस्टाल्जिक पनि बनाइदिनु भयो। त्यहाँ त त्यति बेलाको कुरा गर्दै गर्दा मैले मम्मीको नै पनि कुरा गर्दा म यहीँबाट भन्न चाहन्छु, म आफ्नै मम्मीको पनि दोष हो भन्दिनँ, किनभने त्यति बेलाको समाज जस्तो थियो उहाँहरू त्यसैमा ढल्नु भएको थियो होइन, र त्यही अनुसारले गएको छ। अहिले पनि उहाँहरू चेन्ज नभएको भए चाहिँ ठुलो कुरा हुन्थ्यो। अहिले मेरो फ्यामिली यति धेरै पोजिटिभ हुनुहुन्छ, त्यो पनि अर्को एपिसोडमा कुरा गरौँला। सो त्यही कारणले गर्दा जे भयो त्यसलाई सम्झेर बस्नुभन्दा पनि अब हामीले के बेटर गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढौँ। तपाईँहरू दुवैजनाले यस्तो राम्रो प्रोग्राम ल्याउनु भएको छ, अल the best पनि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
Thank you so much. आजको छलफल तपाईँलाई कस्तो लाग्यो? आज हामीले नबिना ज्ञवालीसँग उहाँको महिनावारी अनुभवको बारेमा कुरा गऱ्यौँ। त्यसमा पनि अझ भिजुअली इम्पेयर्ड दृष्टिविहीन महिलाले चाहिँ महिनावारीलाई कसरी व्यवस्थापन गर्न सक्छ, कसरी उसको फ्यामिलीले उहाँहरूलाई सहयोग गर्न सक्छ भन्ने बारेमा छलफल गऱ्यौँ। अझ यसको विस्तृत भाग चाहिँ हामी लिएर आउँछौँ भिडियो पडकास्टमा, हाम्रो युट्युब हेर्दै गर्नुहोला। तपाईँलाई लागेको कुरा चाहिँ हामीलाई हाम्रो इमेल gulabisamwad@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो सोसियल मिडियाहरूमा फेसबुक, इन्स्टाग्राम, टिकटक, एक्समा चाहिँ गुलाबी संवाद सर्च गरेर खोज्नुभयो भने भेटाउनुहुन्छ र त्यहाँ पनि आफूलाई लागेको कुरा, आजको एपिसोडको बारेमा लागेको कुरा भन्न सक्नुहुन्छ।
त्यस्तै हाम्रो पडकास्ट सुन्नको लागि स्पोटिफाई फर क्रिएटर्समा गएर गुलाबी संवाद सर्च गरेर सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रोमा पनि हामी गुलाबी संवाद नामले उपलब्ध छौँ। त्यस्तै देशभरिका विभिन्न 40+ स्थानीय रेडियो स्टेसनबाट हप्तैभरि विभिन्न समयमा पडकास्ट गुलाबी संवाद प्रसारण भइराखेको छ। त्यहाँ पनि सुन्न र आफ्नो अनुभवहरू सेयर गर्न नबिर्सिनुहोला।
त्यसै गरी हाम्रो वेबसाइट www.gulabisamwad.com मा हाम्रा किशोर किशोरी भाइ बहिनीहरू लेख्नुभएका, उहाँको अभिभावकहरूले लेख्नुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका उहाँहरूको लेखहरू छ, त्यो पनि तपाईँले पढ्न सक्नुहुन्छ। यदि तपाईँसँग पनि त्यस्ता खालका अनुभव छन्, विचार छन्, व्यक्त गर्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई पठाउन सक्नुहुन्छ।
हामी तपाईँको प्राइभेसी मेन्टेन गरेर ती सामग्रीहरू प्रकाशन प्रसारण गर्नेछौँ भन्दै आजको लागि पडकास्ट गुलाबी संवादको थर्ड सिजनको 59औं एपिसोडबाट नबिनाजी सँगसँगै सविता र करुणा पनि बिदा माग्छौँ। नमस्ते, फेरि भेट्नेछौँ।